आखिरी हो को त भगवान? त यो विषयमा आज हामी चर्चा गर्नेछौँ। भगवानलाई कसरी चिन्ने त? भगवानलाई चिन्नको लागि पाँचवटा आधारहरू छ। नम्बर 1, युनिभर्सल एक्सेप्टेन्स भन्छ, अर्थात् भगवान सर्वधर्म मान्ने हुनै पर्छ। एउटा मात्रै धर्मले मानेको भगवान हो, अरूले मानेको होइन भन्न मिल्छ? हामी हिन्दू हो, हिन्दूले मानेको मात्रै भगवान हो, अरूले मानेको होइन भन्न मिल्छ? हामी क्रिस्चियन हो, क्रिस्चियनले मानेको मात्रै भगवान हो, अरूले मानेको होइन भन्न मिल्छ? हामी मुस्लिम हौ, मुस्लिमले मानेको मात्रै अरूले मानेको होइन भन्न मिल्छ? मिल्दैन। नम्बर 1, भगवान तबसम्म प्रुभ हुँदैन यदि मैले आजसम्म मानिराखेको किन नहोस्, तर सर्वै धर्मले स्वीकार गर्दैन भने, जसलाई मैले माने पनि यदि सर्वधर्मले स्वीकार गर्दैन भने मैले आजसम्म भगवानलाई यथार्थ रीतिबाट मानेको चाहिँ रहेनछ भन्ने बुझ्नु होला। नम्बर 1। नम्बर 2, भगवानलाई भनिन्छ अलमाइटी अथोरिटी, सर्वशक्तिमान, सुप्रिम बिइङ भनिन्छ, सर्वोच्च सत्ता। भगवानभन्दा पनि माथि छ भने उसलाई भगवान भनिँदैन। जो सबैभन्दा उच्च छ, जो सबैभन्दा माथि छ, उसलाई भनिएको गड, उसलाई भनिएको परमात्मा, उसलाई भनिएको अल्लाह, उसलाई भनिएको ईश्वर, उसलाई भनिएको भगवान। Number 3, immune to birth and death, comfort and suffering भन्छ, अर्थात् भगवान जन्म र मरणबाट अलग हुनुहुन्छ। जो जन्मिन्छ उसको शरीर हुन्छ, जसको शरीर छ उसको मृत्यु हुन्छ। जसले आफ्नो शरीर त बचाउन सक्दैन भने उसले अरूको कल्याण गर्न सक्ला? त्यसैले भगवान जन्म मरणबाट अलग हुनुहुन्छ। यदि कोही जन्मिएको छ र शरीरधारी छ भने, यदि मैले आजसम्म मानेको भगवानको शरीर छ कि छैन हेर्नुहोस्, यदि शरीर छ भने मैले भगवानलाई यथार्थ रीतिबाट चिनेको चाहिँ होइन रहेछ। भगवानप्रतिको आस्था र विश्वास चाहिँ म भित्र रहेछ, तर यथार्थ परिचयबाट चाहिँ म वञ्चित रहेछु भन्ने बुझ्नुहोस्। भगवान जन्म र मरणबाट अलग छ, दुःख र सुखबाट अलग छ। भगवानलाई भेट्न गएको भगवान दुखी भएर बसिरहेको रहेछ। प्रभु साह्रै ऋण लाग्यो प्रभु, घरमा पनि झगडा भइरहन्छ, मुद्दा मामिला छ प्रभु, कसरी सल्टाउने भने बाबु नआऊ अहिले मलाई पृथ्वीभरिको टेन्सन छ, जाऊ अहिले भन्यो भने भगवान होला त? नै। भगवानलाई भेट्न गएको द्वारपालेले भन्छ थाहा पाउनु भएन के कुरा हजुर, 1.5 वर्ष भइसक्यो भगवान मरेको, भगवान मरिसक्यो लौन म कहाँ जाउँ? शरीरधारी मृत्यु हुन्छ, भगवान हुँदैन। कुनै बेला यस्तो पनि दिन थियो, भगवान भनेर बसेका बिरामी हुनुभएछ, उहाँलाई हस्पिटलमा आइसियुमा लग्यो। भक्तहरू पुकार्दै थियो भगवान बाँचोस् भनेर। बुझ्नुपर्ने कुरा हेर्नुहोस् त, दुनियाँ बिरामी हुँदा बाँच्नको लागि भगवानलाई पुकार्ने, यहाँ त भगवान बाँचोस् भनेर फेरि कुन चाहिँ भगवानलाई पुकार्दैछ त? यसको मतलब कोही अरू पनि छ ऊभन्दा पनि माथि। अनि भगवानलाई बचाउनको लागि डाक्टरले इन्जेक्सन लेख्दैछ, नर्सले इन्जेक्सन हाल्दैछ। यदि भगवानलाई एउटा साधारण नर्सले बचाउनु पर्छ भने भगवान होला त? त्यसैले भगवान कोही अरू छ, जन्म मरणबाट अलग छ, दुःख सुखबाट अलग कोही छ। 4, बेस्टोयर अफ मुक्ति एन्ड जीवन मुक्ति भन्छ, bestower of peace and happiness भन्छ, डिभाइन इन्साइट, डिभाइन इन्टेलेक्ट भनिन्छ। अर्थात् भगवानलाई मुक्ति र जीवन मुक्तिको दाता भनिन्छ, सुख र शान्तिको दाता, वरदाता, भाग्य विधाता भनिन्छ, जो वरदान दिनेवालालाई वरदाता भनिन्छ। यो होइन कि कसैको खुट्टा छोएर खुट्टाको पानी खाएर शिरमाथि हात राखेर तथास्तु हुनेवाला छैन। आफूलाई लागेको खोकी त यसो गरेर ठिक गर्न सक्दैन भने अर्काको दुःख यसो गरेर जाला? जाला?
त्यसैले भगवानलाई वरदाता मानिन्छ। Number 5, omnipotent, omniscient and knowledgeful भन्छ, अर्थात् सबै कुराको ज्ञाता, सर्वव्यापी होइन सर्वज्ञ, सबै कुरा जान्नेवाला, जानी जाननहार पनि भन्छ। त्यसैले धेरै दुःख पायो भने मान्छेहरूले के भन्छन्? मलाई कति दुःख दिएछौ तिमीहरूले, भगवान्ले त हेरिरह होला नि भन्छ, हैन? कसले हेरेको रहेछ? भगवान्ले हेरे। यो हिन्दूले मात्रै होइन, मुस्लिमले पनि भन्छ खुदा जाने, क्रिस्चियनले पनि भन्छ गड नोज, बस गडलाई थाहा होला भन्छ। जब जब आपद र दुःख पर्छ, विपद पर्छ, कसैले पनि यो भित्रको भगवान्लाई सोध्दैन, माथितिर हेर्छ। पुकार्नु पर्यो भने कतातिर पुकार्छ? भित्रतिर भगवान प्रभु भन्छ भन्दै। भला अघि कसैले यहाँ हात राख्नुभयो, कसैले यहाँ राख्नुभयो भन्छ त। आफैले आफैलाई यहाँ हेर्नु त मिलेन, ऐना हेरेर यहाँ भगवान्लाई पुकार्छ, पुकार्दैन। यहाँ भित्रकोलाई पुकार्छ, पुकार्दैन। माथितिर हेरेर पुकार गर्छ। को हो त अब? सर्वधर्म मान्ने, सबै धर्मले मान्नेलाई एकचोटि के गरौँ? निहालौँ। ठिक छ? सर्वधर्म मान्ने कुन धर्मबाट सुरु गर्ने? हिन्दूबाट। हिन्दू धर्मको मूल शास्त्रको नाम के होला भन्नुहोस्? हिन्दू धर्मको प्रथम शास्त्र कुन चाहिँ होला?
वेदै हो।
वेद कसले लेखे?
वेद व्यासले।
व्यासले लेखेको। व्यासभन्दा अगाडि शास्त्र थियो कि थिएन?
के हो?
फेरि त कसरी प्रथम शास्त्र भयो? नै बुझेर बोलौँ। हेर्नुहोस्, त्यसैले न केवल हिन्दू धर्मको बल्कि विश्वको पहिलो धर्मशास्त्रको नाम हो। फेरि यहाँ मलाई कसैलाई प्रथम र कसैलाई द्वितीय बनाएर पुरस्कार दिनु चाहिँ छैन है। बस मैले त्यो शास्त्रमा लेखिएको आधारमा मात्रै मैले भन्न खोजेको। कुनै पनि धर्मशास्त्रमा प्रथम भन्ने कुरा भनेको छैन, केवल एउटा शास्त्रमा मात्रै त्यसको अर्थलाई बुझ्ने हो भने त्यहाँ लेखिएको छ र यही नै विश्वको पहिलो शास्त्र हो भन्ने कुरा बुझिन्छ। कसरी? सर्वशास्त्रमयी शिरोमणि श्रीमद् भागवत गीता भनेको छ। यदि यसलाई व्याख्या गर्ने हो भने के हुन जान्छ त है त? सर्वशास्त्रमयी यानि कि सबै शास्त्रहरूको आमा जननी, शिरोमणि यानि कि पहिलो, श्रीमद् भागवत गीता यानि कि भगवानको श्रेष्ठ मत भएको गीता भनिएको छ। अब कुन पहिला भन्नेतिरमातिर नजाउँ, तर विश्वको लेखिएको धर्मशास्त्रको मूल शास्त्रको आधारमा पहिलो हो भन्ने कुरा त्यहाँ लेखिएका शब्दले जनाउँछ र त्यहाँ ईश्वरको व्याख्या कसरी गरिएको छ हामी त्यो बुझौँ। गीतामा भनिएको छ भगवानलाई, ध्यान दिएर सुन्नुहोला र बुझ्नुहोला, म अजन्मा अभोक्ता अविनाशी हुँ। म यो सूर्य चन्द्र तारागण भन्दा पनि पार ब्रह्ममा रहनेवाला अखण्ड निराकार ज्योतिर्बिन्दु हुँ भनेको छ। अब यसलाई फेरि बुझ्नुहोस् त के भन्नु खोजेको। म अजन्मा हुँ। अजन्मा माना कहिले पनि नजन्मिने। जो जन्मिन्छ ऊ भगवान होइन। गीताको व्याख्या गर्दैछु म। भगवानले गीतामा स्पष्ट भन्नुभएको छ म जन्म हुँ, यानि कि जति पनि शरीरधारी हुनुहुन्छ उहाँहरू जन्म लिएको थियो, शरीर जन्म लियो त्यसैले शरीर छ, त्यसैले कोही पनि शरीरधारी भगवान होइन भन्ने कुरा गीताले प्रुफ गर्छ। म अजन्म हुँ, म अभोक्ता हुँ, भोग स्वीकार गर्दैन। सारा संसारले चढाएको मिठो मिठो खान थाल्यो भने भगवानलाई ग्यास्ट्रिक नहोला? जम्मैले चढाएको नरिवल खान थालेर भने भगवानलाई खोकी नलाग्ला? जम्मैले चढाएको लड्डु खान थाल्यो भने भगवानलाई चिनी रोग डायबिटिज नलाग्ला? त्यसैले भगवान अभोक्ता हो। त्यसैले भन्छ प्रभु के चढाउ तपाईँलाई मैले? फुल चढाउ भने भमराको बिटुलो, फल चढाउ भने चराको जुठो, दुध चढाउ भने माछाको जुठो, जल चढाउ भने माछाको बिटुलो। भगवान भोजनको होइन रहेछ, भावनाको प्यासी हो।
लगेर चढाउनु भयो कि गणेशको मन्दिरमा, हनुमानको मन्दिरमा लगेर चढाउनु भयो कि कृष्णको मन्दिरमा, शिवको या नारायणको सँग सरोकार छैन। चर्चमा लगेर चढाउनु भयो कि गुम्बामा लगेर चढाउनु भयो, गुरुद्वारेमा लगेर चढाउनु भयो कि मस्जिदमा लगेर चढाउनु भयो कि नदी किनारमा लगेर चढाउनु भयो, भगवानलाई सरोकार छैन। तपाईँले स्याउ सुन्तला अङ्गुर केरा के चढाउनु भयो, योसँग सरकार छैन। बेल चढाउनु भयो कि नरिवल चढाउनु भयो या सुपारी चढाउनुसँग सरोकार छैन। भगवान भोजनको होइन, तपाईँले कति श्रद्धा र भावनाले अर्पण गर्नुहुन्छ, भगवान भावनालाई स्वीकार गर्नुहुन्छ। म अजन्मा हुँ, अभोक्ता हुँ, म अविनाशी हुँ। कारण जसको जन्म हुँदैन उसको मृत्यु हुँदैन, जसको मृत्यु हुँदैन उसको कहिले विनाश हुँदैन। म अविनाशी हुँ। भगवानले यो भन्नुभएको छैन कि गीतामा म सबैको हृदयमा छु। भगवानले यो भन्नुभएको छैन कि म हर प्राणीमा छु। भगवानले यो भन्नुभएको छैन कि म हर कणमा छु। भगवानले यो भन्नुभएको छ, म सूर्य चन्द्र तारागण भन्दा पनि पार ब्रह्ममा रहनेवाला अखण्ड निराकार ज्योतिर्बिन्दु। यसको मतलब भगवान यहाँ हुनुहुन्न रहेछ। हामीले मान्यौँ आत्मा नै परमात्मा हो। हो, किन भन्यो गुरु गोसाईले? त्यसको अर्थ छ। एउटा आत्माले अर्को आत्मालाई हेला गर्न थाल्यो, हेप्न थाल्यो, होच्याउन थाल्यो। ए त्यसो नगरे भन्यो भने तँलाई के मतलब भन्ने भयो, के गर्ने त भन्दा एउटा व्यक्तिले अर्को व्यक्तिलाई नहेपोस् भन्ने भावमा बनेको रहेछ। आत्मा नै परमात्मा हो, आत्मा नै परमात्मा भएर होइन, नत्र त जम्मै भगवानै भगवान हुन्थ्यो होइन। एउटा भगवानले त कति धेरै दिन्छ, यति धेरै भगवानले ए बाबा मलाई कति देलान्। एउटाले 33 कोटी देवी देवतालाई प्रार्थना गरेको थियो अरे, हे 33 कोटी देवी देवताहरू, म हजुरहरूसँग कहिल्यै जिन्दगीमा केही माग्दिनँ, हजुरहरू सबैजना मिलेर मलाई जम्मा एक एक रुपियाँ दिए पुग्छ भन्थ्यो अरे। अब 33 करोड देवी देवताले एक एक रुपियाँ दियो भने कति भयो? त्यसले जिन्दगीमा केही गर्नु पर्ला। त्यसैले आत्मा नै परमात्मा हो भनिदियो भने त चोर पनि परमात्मा भए, डाका पनि परमात्मा भए, हत्यारा पनि परमात्मा भए, आतंककारी पनि परमात्मा भए, बलात्कारी पनि परमात्मा भए। होला त? होला। त्यसैले आत्मा नै परमात्मा होइन। सबैको हृदयमा भगवान छ भन्दा छ भने हाम्रो एउटा बोलीचालीको भाषामा कोही साह्रै राम्रो मान्छे छ भने उसलाई भन्ने चलन छ नि, फलाना त आँखैमा हाले पनि बिजाउँदैन, त्यत्रो ठुलो मान्छेलाई आँखामा हाल्न मिल्ने हो र? उसको स्वभाव र संस्कार राम्रो भने हो कि आँखैमा साँच्चीकै हाल्न मिल्ने होइन। आमाले भन्छ बच्चालाई मेरो बाबु मेरो नानु मुटुको टुक्रा हो भन्छ, के मुटुलाई टुक्रा टुक्रा पारेर छोरछोरीलाई जन्म दिया हो र? प्यारो भन्न खोजिएको हो के, मुटुकै टुक्रा होइन। बुझिरहनु भएको छ? मेरो आमा मेरो हृदयमा छ भनेको मतलब यत्रो मोटी आमा छातीमाथि होइन के, आमाको प्रेम आमाको स्नेह म भित्र छ भन्न खोजेको, आमै मै भित्र होइन। ईश्वर हामी भित्र छ भन्नु खोजेको मतलब के हो भने भगवान प्रतिको आस्था र विश्वास म भित्र हो, भगवानै म भित्र होइन। बुझ्नुभयो? त्यसैले ईश्वरप्रतिको आस्था र विश्वास हो। भगवानै म भित्र हो भने त भगवान त दया र करुणाको सागर, म भित्र दया कति हुनुपर्ने, शान्तिको सागर परमात्मा यदि म भित्र हुन्थ्यो भने म कति शान्त हुनुपर्ने, आनन्द र प्रेमको सागर परमात्माको म भित्र भइदिएको भए त सबै प्रेम भावमा बित्नु पर्ने है। बुझिरहनु भएको छ होइन त सबैजनाले? हरेक कणमा भगवान छ छ भन्थ्यो। एउटा गुरुले यस्तै गरी प्रवचन दिएर बसिरहेको रहेछ, एउटाले पान खाने बानी रहेछ, पान खाँदै आएछ, उसले पनि खाँदो रहेछ, जर्दा पान खाने बानी रहेछ। अब त्यहाँ प्रवचन सुन्न घडीघडी कहाँ उठ्ने भनेर एकैचोटि दुईटा पान मागेर ल्याएछ, एउटा मुख हालिहाल्यो, अब एउटा हातमा कटिबेरसँग लिएर बस्ने, त्यो पनि कप्पै हालेछ, खान थाल्यो। गुरुले अगाडिबाट बसेर चाहिँ प्रवचन दिन थाल्नु भएछ, भगवान हर कणमा हुनुहुन्छ, देख्ने नजर चाहिन्छ भनेछ। उसले पनि पान खाएर आहा सत्य वचन। भगवान त हर कर्म हुनुहुन्छ, देख्ने नजर चाहिन्छ, हाम्रो त नजरै ठिक छैन। आहा, कहाँ छैन भगवान, सबै ठाउँमा व्यापक, हर कर्ममा। आहा, सत्य वचन। एकछिनपछि पान खाँदा खाँदा मुखमा पानी भर्यो, जर्दा निल्नु पनि भएन, थुक्नु जानु पर्यो। बाहिर गएछ, यसो थुक्न थालेको त ला गुरुले भर्खरै भन्नुभएको थियो हर कणमा भगवान त, यहाँ त कणै गर्छ, कसरी थुक्ने। यतापट्टि आएछ यसो थुक्न लागेको, त्यहाँ पनि मुखबाट झर्न लागिसक्यो, थुक्ने ठाउँ भएन, जहाँ हेरे नि कणै कण कहाँ थुक्ने। अनि गुरुलाई नै गएर सोध्छु भनेर यसो गएछ, गुरुको अनुहारमा पिच्च पारिदिएछ। सबजनाले झडप गरेर के गरेको यो भन्दै घुच्याउँदै बाहिर निकाल्यो। उही गुरुले भने सबै कण भगवान चाहिँ कहाँ थुकाउँ त मैले, गुरुको मुख किन थुकिस्? यसो गुरुको अनुहार हेरेको भगवान देखिन, त्यही भएर ती पिच्च फालिदियो। तँलाई त्यसो गर्छस् भनेर घिच्याउँदै बाहिर निकालेछ। मलाई धेरै नथर्काउनुहोस् है, तपाईँहरूले नपिट्नुहोस् है, तपाईँहरूले गर्दा यहाँ मलाई अरू दिशा पिसाब लाग्न थालिसक्यो, म कहाँ गएर गरौँ? जहाँ पनि हर कणमा भगवान हुने भइदिएपछि भनिदिएको मात्रै हो, सबै कणमा भगवान होइन। यदि हरेक कणमा भगवान हुने हो भने त ढुङ्गामा पनि भगवान हुनु पर्यो। ढुङ्गा भूकम्पले च्यापेर मर्छ, छतले च्यापेर मर्छ, त्यो कणले कि भगवानले च्यापेर मारेको हो? बन्दुकको गोलीमा पनि भगवान हुन्छ यदि प्रत्येक कणमा भगवान छ भने त। गोली लाएर मान्छे मर्छ, कि भगवानले मारेको हो? यदि सबैमा भगवान छ भनेदेखि त बममा पनि भगवान हुनु पर्यो। त्यसैले भगवानले यो भन्नुभएको छैन कि म हर कणमा छु। भगवानले यो भन्नुभयो कि सूर्य चन्द्र तारागण भन्दा पनि पार ब्रह्ममा रहनेवाला अखण्ड निराकार ज्योतिर्लिङ्ग। चोरी गर्न थाले, अर्काको जनधनको सुरक्षा कसरी गर्ने त? पहिला ताला चाबी लगाउने चलन थिएन। ईश्वरको नाममा चोरी नगरोस् भन्ने भावमा भनिदिएको रहेछ। चोरिसकेका त्यो चोरले, तर उसले सुनेको थियो कि हर कणमा भगवान छ, मैले भगवानलाई चोरेर कहाँ लैजाने? ईश्वरको नामले चोरी गर्ने हात रोकियो। नराम्रो कर्म नहोस् भन्ने भावमा शास्त्रवालाले व्याख्या गरेका रहेछ। बुझिरहनु भएको छ?